पेभेन्सी भन्ने ठाउँमा बनेको हुनाले यो क्यासलको नाउँ पेभेन्सी क्यासलले चिनिन्छ। यो लन्डन नजिकैको इस्ट ससेक्स भित्र पर्दछ। यो करिब 290 इस्वीतिरको इङ्ग्लिस हेरिटेज हुन् भनिएको छ, अङ्ग्रेज सरकारको सम्पदा। यहाँ सबसे पुरानो भनिएको बाहिरिए 1650 फिट लामो र 31 फिट अग्लो बाहिरिए पर्खाल हुन्।
राजा यहाँनिर चाहिँ ठाउँ छ।
रोमनहरूले बनाएको त्यसबेलाको फोर्ट अर्थात् किल्लाभित्र मेडिएभल पिरियडमा यो पेभेन्सी क्यासल बनेका हुन्।
ठाउँको नाम पनि ब्याटल भनेको चाहिँ, अनि ब्याटल भएको चाहिँ वर्ल्डमा ब्याटल ठाउँ ब्याटल त्यहाँनिर अनि उनीहरूले अट्याक गरे, फ्रान्सको नजिकै छ यहीँबाट अट्याक गरेको।
युरोपमा मेडिएभल पिरियड भन्नाले 5औंदेखि 15औं सदीभित्रको समय अवधिलाई जनाउँदछ। यहाँ उत्खनन गर्दा यिनीहरूको अवशेष भेटिएका छन्।
च्यापल टावर यहाँ छ अहिले कोल्याप्स।
एउटा च्यापल अर्थात् सानो चर्चको पनि भग्नावशेष रहेको छ। अङ्ग्रेजको देशभित्र थुप्रै ठाउँहरूमा सामरिक महत्त्वका किल्ला फोर्ट क्यासलहरू रहेका छन्। पुराना हुनका कारण प्राय सबै जसो भग्नावशेषको रूपमा मात्रै रहेका छन्। त्यसमध्येका हुन् यो पेभेन्सी क्यासल। यो अरूहरूभन्दा निकै ठुला छन् देखिन्छन्। क्यासल भन्नाले त्यसबेला राजा महाराजा सम्राट वा वीर योद्धाहरू बस्ने घर हुन्, जसलाई शत्रुहरूको आकस्मिक आक्रमणबाट प्रतिरक्षा हुने किसिमले बनाएका हुन्छन्। तसर्थ यी भवनहरूमा साना प्वाल झैँ देखिने झ्यालहरू थुप्रै रहने गर्छन्, जहाँबाट भित्रबाट बाहिर धनुष बाणले मार गर्न सक्ने र बन्दुकको जमानामा बन्दुक नाल बाहिर तेर्साएर शत्रुलाई परास्त गर्ने गर्छन्। किल्लामा रहने अर्को एक महत्त्वपूर्ण संरचना भनेको किल्लालाई घेरेको चारैतिर बनेका पर्खाल बाहिरको पानी भरेको खादल हुन्। यसमा विषालु गोही, सर्प, बिच्छे जस्ता खतरनाक हिंस्रक जीव जन्तुहरूलाई छाडिराखेका हुन्छन्। शत्रुहरू किल्लाभित्र छिर्न पस्न नसकोस् भन्नुको खातिर पर्खाल बाहिर यसरी खादल खनी पानी भरी सुरक्षित गर्ने चलन उपत्यकाभित्र त्यसबेलाका प्राचीन मल्ल सभ्यताका तिनै सहर राज्यहरूमा पनि पाइन्छ। यसलाई हाम्रो भाषामा खार भन्ने गर्छन्। आजकल यस्ता खार त के, तीन सहर राज्यका देपखा अर्थात् देशलाई सुरक्षित पार्न बनेका पर्खाल समेतको नामो निशान हराइसकेका छन्। बाहिर विदेशतिर त्यसबेला सैनिक रहेको कुरोलाई इतिहासले पुष्टि पारेका छन् भने हाम्रो उपत्यका काठमाडौँ खाल्डो नेवा सभ्यतामा सैनिक रहेको कुरालाई पुष्टि गर्दैनन्। तर आक्रमण हुँदा जाइ लाग्न सेनाकै रूपमा यहाँका नेवाहरू लाग्ने गर्दछन् भन्ने कुरो मोहनी दशैंको दशमी चालं टीकाका दिन नेवाहरूको पाया अर्थात् पाय आउने चलन छ। खड्ग, ढाल आदि हात हतियार लिई प्रदर्शन गर्ने चलन यो हरेक नेवा थरको समुदायमा रहेको छ। आजकल जात्राको रूपमा सीमित छन्। वास्तवमा यो कम्तीमा वर्षको एकपटक सैनिक अभ्यास गर्ने नेवा चलन हुन्। दुरुस्त सैनिकीय अभ्यास स्वरूप प्रदर्शन गर्ने चलन भने आजकल थिमी लाकुबाट निस्किने खामे पिहा वएको जात्रामा देखिन सक्छौँ। दुरस्तै सैनिकीय हावभावमा देखाइन्छ। यसको भिडियो मेरो फेसबुक र युट्युबमा छन्, हेर्न सक्नुहुन्छ। क्यासलको मूल ढोकाबाट क्यासलभित्र छिर्दैछौँ। क्यासलभित्रको दृश्य।
झुन्डाउनु पर्ने रहेछ है। भित्र काठ पनि झुन्डाउनु पर्ने रहेछ।
दोस्रो विश्वयुद्धमा प्रयोग गरिएका तोप र गोलाहरू यहाँ राखिएको देखिन्छ।
अब है।
यो वालहरू त्यसको
यो चाहिँ त्यो चाहिँ पुरानो वाल हो। दुईवटा वाल छ, एउटा पुरानो रोमन टाइम्सको, एउटा चाहिँ नर्मन टाइम्सको। अनि त्यसो गरेर पनि आउन सकेन
दुईटा वाल छ भनेको,
अनि त्यसो अनि यहाँ सबै यस्तो भएको
दुईटा वाल छ भनेको यहाँ एउटा के अरे पुरानो।
एउटा चाहिँ रोमनहरूको।
पर्खाल घेरोसँगै रहने पानीको पोखरी झैँ देखिने पानी भरेको खादलको घेरो यही पेभेन्सी क्यासलमा मात्रै देख्न पायौँ। यो देख्दा त्यसबेलाको नेवाः तीन सहर मल्ल राज्यको खार भन्ने प्रतिरक्षार्थ बनेका पानीको खादल पनि यस्तै होला भन्ने स्मरण गराए। निकै खुसी लागेको छ पहिलो पटक यसलाई देख्न पाउँदा। यहाँको यो पुरानो वाल कसरी बनेका छन्, के के छन् यसमा, ढुङ्गा माटो सिमेन्ट जस्ता वस्तुहरू प्रयोग गरी बनेको यसलाई यो पर्खाल नजिकैबाट गई मैले दृश्यमा कैद गरेको छु। यो पुरानो पर्खालभित्र क्यासल रहेको छ भने पर्खाल बाहिर आधुनिक नयाँ पिच जहाँ गाडीहरू गुडिरहेका देख्न सक्छौँ।